Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बजार नजिक बम विस्फोट हुँदा घाइते भएका प्रहरी निरीक्षक इन्सपेक्टर अमीर कुमार दाहालको पनि मृत्यु भएको छ। कोखामा छर्रा लागेर गम्भीर घाइते भएका दाहालको मृत्यु अस्पतालमा उपचारका क्रममा भएको हो। महेन्द्रनगर बजारमा उत्तर पूर्वतर्फ पर्ने कुचाई होटलमा राजेश शाहको घर बाहिर पोलमा राखिएको बम गैराती विस्फोट हुँदा राजेश र उनको छोरा आनन्दको मृत्यु भएको हो। दाहाललाई शनिबार बिहानै 6:40 डाक्टरहरूले मृत घोषणा हुन्। इन्सपेक्टर दाहालको पनि मृत्यु भएपछि बम विस्फोटमा ज्यान गुमाउनेहरूको सङ्ख्या 3 पुगेको छ। राजेश शाहको घर बाहिरको पोलमा शङ्कास्पद वस्तु रहेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी निरीक्षक अमिन कुमार दाहाल सहितको टोली खटिएको थियो। त्यहाँ जम्मा भएको भिडभाड हटाउँदै गर्दा बम विस्फोट भएको थियो। बम विस्फोटमा दाहालको कोखमा छर्रा लागेको थियो। घटनामा घाइते भएका राजेश शाहकी छोरी अञ्जली, छोरा प्रकाश र प्रहरी जवान रिजनाथ कुमार महतोको उपचार अहिले जारी रहिरहेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बजार नजिक बम विस्फोट हुँदा एकै परिवारका दुईजनाको मृत्यु भएको छ। घटनामा प्रहरी निरीक्षकसहित 4 जना घाइते भएका हुन्। महेन्द्रनगर बजारमा उत्तर पूर्वतर्फ पर्ने कुचाई टोलमा राजेश शाहको घर बाहिरको पोलमा राखिएको गैराती 12:15 बजेतिर बम विस्फोट भएको हो। सो विस्फोटबाट अन्दाजी 45 वर्षीय राजेश शाह र उनको अन्दाजी 25 वर्षीय छोरा आनन्दको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिएका छन्। घटनामा राजेश शाहको अन्दाजी 19 वर्षीय छोरी अञ्जली, 15 वर्षीय छोरा प्रकाश, प्रहरी निरीक्षक अमीर कुमार दाहाल र प्रहरी जवान निरज कुमार महतो घाइते भएका थिए। तर प्रहरी निरीक्षक अमीर कुमार दाहालको मृत्यु भएको जिल्ला अस्पतालले घोषणा गरेको छ। उनीहरूलाई जनकपुर प्रादेशिक अस्पताल प्रारम्भिक उपचार गरेर थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइएको थियो। चारैजनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको थियो। तर प्रहरी निरीक्षक अमीर कुमार दाहालको निधन भइसकेको अस्पतालले पुष्टि गरेको छ। राजेश शाहको घर बाहिरको पोलमा शङ्कास्पद वस्तु रहेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी निरीक्षक अमीर कुमार दाहाल नेतृत्वको टोली खटिएको थियो। त्यहाँ जम्मा भएको भिड हटाउँदै गर्दा बम विस्फोट भएको थियो। विस्फोटका कारण प्रहरी निरीक्षक दाहाल र प्रहरी जवान महतोको बायाँ कोखमा छर्रा लागेको छ। बम विस्फोट कसले गरायो भन्ने खुलेको छैन। शनिबार बिहानसम्म घटनामा जिम्मा पनि कसैले लिएको छैन। यद्यपि बम विस्फोटमा विप्लव समूहको संलग्नता रहेको अनुमान छ। राजेश शाहको ब्याजमा पैसा लगाउने गर्दथे। मिटर ब्याज भएको आरोपमा विप्लव समूहले बम विस्फोट गराएको हुन सक्ने प्रारम्भिक अनुमान छ। अनुसन्धानका लागि विशेष तालिम प्राप्त कुकुरसहित प्रहरी टोली घटनास्थलमा परिचालन गरिएको जनाइएको छ।